तपाईँले विदेशीहरूको फोटा बोक्ने, विदेशीहरूको विचार बोक्ने, अनि नेपाली जनतामा यहाँ दल खोल्ने, अनि नेपाली जनताको शोषण गर्ने, अनि नेपाली जनतामा शासन गर्ने, त्यही कुरा तपाईँलाई ठिक लाग्छ? त्यही विदेशी भक्त भएर हिँड्ने, विदेशीकै पूजा गर्ने, नेपालको वास्ता नगर्ने। अनि राजा जसले चाहिँ पृथ्वीनारायण शाहले चाहिँ नेपाल एकीकरण गरे, एकीकरण विरुद्ध चाहिँ बोल्ने, पृथ्वीनारायण शाहको अपमान गर्ने, पृथ्वीनारायण शाहको शालिग ढाल्ने, अनि चाहिँ यतापट्टि आएर चाहिँ यो राजा महेन्द्रलाई जुन चाहिँ राज्य संरचना बनाए अनि त्यो तिनलाई पनि अपमान गर्ने, अनि नेपालको पनि झन्डा फेर्नुपर्छ भन्ने, नेपालको नक्सा फेर्नुपर्छ भन्ने, नेपाल टुक्रे टुक्रुस भन्ने, नेपालमा विदेशी आए पनि आओस् भन्ने, अनि त्यो नेपाल जोगिन्छ। यही हो गणतन्त्रको काम, यही हो अहिलेको व्यवस्थाको उपलब्धि। नेपाललाई सिद्धाउने कुरा लिएर जसले हिँड्छन् त्यही त त्यसैको तपाईँले पक्ष पोषण गर्नुहुन्छ, त्यही तपाईँलाई राम्रो लाग्छ।
होइन, तपाईँ केही पात्रमा नजानुहोस् न, व्यवस्थाको कुरालाई लर पात्रमा नजोड्नुहोस् क्या तपाईँ।
व्यवस्था खराब भएर यिनी कुरा आए। मैले यति जोड्न परेको, यो व्यवस्थाले देश सिद्धायो, देशको अस्तित्व जोगाउने हो भने यो व्यवस्था फाल्नुपर्छ। यो चाहिँ बहुदलीय संसदीय व्यवस्था चाहिँ हटाउनुपर्छ, यो चाहिँ दलहरू पनि हटाउनुपर्छ, यो संविधान पनि हटाउनुपर्छ। यसको सट्टा सत्य, धर्म, न्याय, नैतिकता, मौलिकता र पूर्वीय दर्शन वैदिक साम्यवादमा आधारित अरे भ्रष्टाचारको मुहानको रोपाएका मन्त्री पनि मन्त्रालय पनि नहुने र दलहरू पनि नहुने, अनि चाहिँ सत्ता पक्ष र प्रतिपक्ष हुने दुई खम्बे वैदिक वैज्ञानिक रामराज्य व्यवस्थै मात्रै गर्छ। त्यहाँ कोही गरिब हुँदैन। यो गरिबबाट हामीले त भन्यो 5 वर्षभित्र नेपाललाई 5-10 हजार डलर प्रति व्यक्ति आय बनाउँछ। पैसा त यहीँ त छ त, सबैले भ्रष्टाचार गरेर सबैले थुन्काइराखेका छन्। अहिले भ्रष्टाचार दलहरूले मात्रै भ्रष्टाचार गरे, पैसा काण्ड गरे, काम भएन भने चाहिँ भ्रष्टाचार यहाँ कर्मचारीले गरेका छ, न्यायिक क्षेत्रका न्यायाधीशहरूले पनि भ्रष्टाचार गरेका छन्, वकिलहरू पनि भ्रष्टाचारीमा छन्, शिक्षकहरू पनि छन्, सेनाबाट पनि छ, प्रहरीबाट पनि छ। यहाँ त गाउँफरको राष्ट्रिय अभियान जस्तो भ्रष्टाचार उन्मूलन राष्ट्रिय महाअभियान चलाउने, प्रत्येक घर घरमा चाहिँ तथ्याङ्क भर्ने। तपाईँको 47देखि तपाईँको त्यो आम्दानीको स्रोत के थियो, तपाईँको चाहिँ यो को को छ, के के छ, कति सम्पत्ति छ, सम्पत्ति छानबिन गरेर मुलुकभर चाहिँ राष्ट्रिय गणना गर्नुपर्ने छ।
होइन, एउटा 23 र 24 गतेको घटना पछाडि त कता कता वैदेशिक सेनाहरू भित्रिन्छन् कि वैदेशिक हस्तक्षेप बढ्छ कि भनेर तनावग्रस्त थियो देश। अब एक्कासी व्यवस्थै परिवर्तन गरेपछि त देश नै विलय हुने अवस्थामा पुग्छ नि त फेरि।
कस्तो विलय हुन्छ त्यो वैदेशिक हस्तक्षेप अन्तको लागि जसले चाहिँ विदेशीहरूबाट पैसा खाएर नेपालीहरूको चाहिँ त्यो नराम्रो सोच्छन्, नेपालीहरूलाई चाहिँ क्षय गर्ने, नेपालीहरूको चाहिँ विरुद्ध चाहिँ राष्ट्रियता विरुद्ध जसले काम गरेका छन् तिनलाई छानबिन गर्ने भन्ने छ। विदेशी हस्तक्षेप त आयो त, अहिले चाहिँ त्यहाँ अमेरिकन सेना र नेपाली सेनाको संयुक्त चाहिँ त्यहाँ ट्रेनिङ छ, अभ्यास छ। त्यो भन्नुको अर्थ के भने अमेरिकनहरूले जायजा लिँदैछन्, कहाँ चाहिँ हाम्रो अड्डा बनाउने, कहाँ के गर्ने। अब अहिले यहाँ सबभन्दा बढी हस्तक्षेप चिन, अब इन्डिया छ, इन्डियाले अत्यधिक चाहिँ हाम्रो हस्तक्षेप गरेको छ। र अहिले नेपाल गरिब हुनुमा इन्डियाको पनि हात छ। नेपाललाई धनी भएको इन्डियाले देख्न चाहँदैन। जब गरिब नेपाली भयो भने नेपालीहरू इन्डियामा जान्छन्, भाँडा माझ्छन्, घर साफै गर्छन्, चौकीदारी गर्छन्, त्यहाँ बन्दुक चलाउँछन्, इन्डियाको सेवा गर्छन्। यी नेपाली सम्पन्न भयो भने त फेरि इन्डियनलाई बोलाएर चाहिँ नेपालीले त्यही गर्छन्। त्यस कारण नेपाल जति गरिब भयो इन्डियालाई त्यति फाइदा छ। इन्डियाले नेपाललाई इसारामा नचाउन जान्छ, त्यो अवस्था छ। त्यस्तै त्योभन्दा पनि अहिले चाहिँ अमेरिकनहरू दलबल सेनासहित आइसक्यो। यहाँ चाहिँ जहाजबाट चाहिँ अब कार्गो सर्गो पनि आइसक्यो। अहिले पोर्टफोलियो अन्दर 25 जना नेपालीहरू चाहिँ अमेरिकामा छन् भने यहाँ 300 अमेरिकनहरू किन चाहियो? त्यो पोर्टफोलियोमा त बराबर हाम्रा 25 जना छन् भने उसको पनि 25 जना पऱ्यो। एसियाकै सबभन्दा ठुलो राजदूतावास बनाएर चाहिँ किन चाहिँ त्यहाँ चाहियो? त्यो तपाईँले शङ्का स्पष्ट कुरा छ। र अब इन्डियाको हाम्रो चाहिँ अब 25 जना चाहिँ दिल्लीमा चाहिँ कर्मचारी छन् हाम्रो राजदूतावासमा भने अनि 300 700 कर्मचारी यहाँ किन चाहियो? तपाईँको त्यसो भएर यहाँ चाहिँ त्यो पोर्टफोलियो पनि बराबर छैन। त्यो हाम्रो देशको चाहिँ माया गर्नेले त अनि चाहिँ बराबर हेर्छ नि। अब अमेरिकनहरू यहाँ हुला मुला त्यसै खुल्खुला आउने, अमेरिका जानलाई चाहिँ मरिहत्ती गरेर भिसा लाउनु पर्ने। पोर्टफोलियोमा त चाहिँ अब अन एराइभल भिसा त चाहिँ नेपाली चाहिँ अमेरिकामा जाँदाखेरि पनि अन एराइभल भिसा हुनुपर्ने, अमेरिकनहरू नेपालमा आउँदाखेरि पनि अन एराइभल भिसा हुनुपर्ने, त बराबर समानता हुन्थ्यो नि। अनि अमेरिका अन एराइभल भिसा अमेरिकनहरूलाई यहाँ दिने, अनि नेपालीहरूले चाहिँ भिसा लगाएर 3 महिना 4 महिनापछि बल्ल जाने, कस्तो किसिमको दोहोरो मापदण्ड छ।
होइन, यो अन्तर्राष्ट्रिय कुराहरू जगजाहेर भएका कुरा आम नेपालीले बुझिरहेको विषय पनि रह्यो।
अन्तर्राष्ट्रिय होइन, सबै कुरा यसैमा जोडिया छ।
मैले बुझ्न खोजेको तपाईँहरू लगभग लगभग तपाईँकै एजको कुरा गर्ने हो भने ओभरअलमा अहिले जति पनि हुनुहुन्छ 18 वर्ष त गणतन्त्रै आएको भयो। अहिले 18 वर्षसम्म तपाईँ चुपचाप अहिले 81 चाहिँ रामराज्य व्यवस्था हुनुपर्छ भन्दै चाहिँ किन फेरि?
ए बाबा, यो विचार चाहिँ अब हामी सुतिया छौँ, अचानक यसो चाहिँ रामराज्यको कुरा आएको होइन कि।
हामीले त 2065 देखि नै यो चाहिँ धर्मनिरपेक्ष संहिता गणतन्त्र लादिएदेखि यो अनर्थ भयो। त्यो धर्मनिरपेक्ष संहिता गणतन्त्र भएपछि यहाँ तामाङहरूलाई यो त मानवाधिकार हो, चाहिँ गाई खान पाउने त उनीहरूको तामाङहरूको मानवाधिकार हो भनेर चाहिँ एकजनाले त्यहाँ भने। त्यसपछि तामाङहरू चाहिँ गएर खोल्सा खोल्सामा चाहिँ गाई मार्ने खाने गरे, त्यो गौहत्या त्यहीँ तीव्र बढ्यो। अर्को कुरा धर्म परिवर्तन त्यत्तिकै पऱ्यो। अहिले 2007 सालसम्म नेपाल क्रिस्चियन मुक्त राष्ट्र थियो। अहिले त्यहाँ 9 सालमा युनाइटेड मिसन टु नेपाल भनेर चाहिँ उसलाई नेपालमा आयो। अहिले क्रिस्चियनहरूकै बिगबिगी छ। अहिले यो सरकारी क्रिस्चियन हो। यो चाहिँ खड्गप्रसाद ओली प्रधानमन्त्री हुँदाखेरि निर्मल चाहिँ बालुवाटार नबसेर चाहिँ उहाँ सोल्टी होटलमा 3 दिन बसेर अनि कोरियन आइमीलाई ल्याएर चाहिँ होली वाइन काण्ड रचाए। त्यहाँ चाहिँ 753 पालिकाका चाहिँ प्रमुख उपप्रमुखलाई बोलाइयो त्यहाँ। त्यस्तो खालको खुलम खुला होली छ। अब यो चाहिँ त्यो माधव नेपाल भन्ने चाहिँ त्यो क्रिस्चियन अनि चाहिँ 21 चोटि चाहिँ अन्तर्राष्ट्रिय चाहिँ सम्मेलनहरूमा चाहिँ आयोजना गरेको देखियो। यी सबै कम्युनिस्टहरू नै चाहिँ क्रिस्चियन हुन्, यी सबैले चाहिँ यहाँ यो गरेका छन् भनेर त त्यहाँ पुष्पकमल दाहालले भनेको अवस्था छ। अहिले सबै यो क्रिस्चियनहरू छन्। क्रिस्चियनहरू चाहिँ फिरिङ्गहरू देशका शत्रु हुन्, यिनीहरूले देश निकाला पर्नुपर्छ भनेर त पृथ्वीनारायण शाहले नै भनेका हुन् नि।
भनेपछि मेरो कुरा सुन्नु, 65 सालदेखि अहिले लगभग लगभग 82सम्म तपाईँहरूले रमिता हेरेर बस्नुभयो।
यिनीहरूलाई
अहिले चाहिँ जेनजी पुस्ताले किसिमको विद्रोह गरेपछि अब चाहिँ यो धमिलोमा पानीमा माछा हान्न पाइन्छ कि भनेर आउनुभयो नि त सिधा रूपमा,
जेन्जी त अब विदेशबाट परिचालित हुने के 1957मा इटलीमा जन्मेको हो यो जेन्जी भन्ने एउटा उनको यस्तो क्रस छ, खतराको चिन्ह चाहिँ त्यो बिजुलीको पोलमा यसरी झुन्ड्याउने खतराको चिन्ह छ।
डेन्जर जस्तो
त्यो जेनोइज भन्ने यिनीहरू छन्। त्यो त त्यो विध्वंस पार्नको लागि त्यो जन्माएको जनता। जेन्जीले देशको हित गर्छन् भनेर तपाईँ सोध्नु भएको छ, त्यो गलत कुरा हो। जेन्जी विदेशीहरूको इसारामा छन्, नेपाललाई ध्वस्त पार्नको लागि त्यो गतिविधि गर्दैछन्। तपाईँ प्रष्ट हुनुहोस्। त्यो चाहिँ तिनीहरूले राम्रो गरे भनेर तपाईँले वाह वाह गर्नुभएको छ, यही त तपाईँको चाहिँ अब यो नबुझेको कुरा छ।
होइन। राम्रोको तारिफ गरेको होइन, एक हिसाबले भन्ने हो भने त भ्रष्टाचारलाई लखेट्ने अथवा भ्रष्टाचारका जति पनि संरचनाहरू थियो त्यो ढलाउने काम त गरेका हुन् नि त।
यस्तो छ, यस्तो छ भ्रष्टाचार, यो व्यवस्थै भ्रष्ट छ त यहाँ भ्रष्टाचार नगर्ने को हुन्छ? तपाईँ पनि भ्रष्टाचारी हो, किनभने तपाईँले त्यही व्यवस्था भ्रष्ट व्यवस्था बोकेपछि त भ्रष्टाचारी नगरेर के गर्छ? यो व्यवस्था, यो भ्रष्ट व्यवस्था छ, यो व्यवस्था फ्याँकौँ नभनेर दुई चारजना चारजनाले भ्रष्टाचार, एउटा चाहिँ नेता एउटा चाहिँ तिन टाउकेहरूले अनि भ्रष्टाचार गरे त्यति मात्रले समस्या समाधान हुन्छ। यहाँ प्रत्येक नेपाली भ्रष्ट छ, किनभने त्यो भ्रष्टाचारको भ्रष्ट व्यवस्था बोकेर हिँडेको छ। त्यो भ्रष्ट व्यवस्था नफालेसम्म, दलहरू चाहिँ नहटाएसम्म, यो व्यवस्था, यो संविधान नखारेज नभएसम्म भ्रष्टाचार अन्त्य हुँदैन। कसले भन्यो यहाँ भ्रष्टाचार दुई चारजनालाई चाहिँ थुन्दैमा, दुई चारजनाले कारवाही गर्दैमा भ्रष्टाचार अन्त्य हुन्छ? भ्रष्टाचार निर्मूल पार्नको लागि चाहिँ सर्वे सर्वा चाहिँ सर्वाधिकार सम्पन्न लोकपालको व्यवस्था गर्नुपर्छ, जसले चाहिँ माथिदेखि तलसम्म सबैलाई चाहिँ मुद्दा चाहिँ चलाओस्, कारवाही गरोस्, तर उजुरी कतै नलागोस्। त्यस्तो किसिमको लोकपालको व्यवस्था हुनुपर्छ। र अहिले चाहिँ यो महालेखा परीक्षकको कार्यालय छ, उसले चाहिँ 13 खरब चाहिँ बेरुजु भेटायो। त्यो 13 खरब बेरुजु भेटाएपछि त उसैलाई मुद्दा चलाउन दिए भयो नि त, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जस्तो उसलाई अभियोजनको अधिकार दिए त भयो नि। उसले अब चाहिँ त्यत्रो पैसा लगानी, नेपालीहरूको पैसा लगानी गरेर चाहिँ उसले अडिट गर्छ अनि बेरुजी चाहिँ निकाल्छ। बेरुजु निकालेपछि एउटा प्रतिवेदन दिन्छ, ल यो सरकार यो चाहिँ हाम्रो यति बेरुजु छ कारवाही गर भन्छ। उसले लगेर त्यो फाइल थन्काउँछ अनि चाहिँ त्यो बेरुजु बढेको छ बढेको छ। त्यस कारण जनताको हितमा यो गणतन्त्र छँदै छैन, यो व्यवस्था छँदै छैन। जनतालाई अहिले तपाईँले एउटा साधारण उदाहरण गर्छु, मलाई भनौँ अब यहाँ कुनै पुलिसले यस्तो बोल्यो भनेर लगेर चाहिँ थुन्यो, थुनेपछि एक महिनापछि छोडिदियो। मेरो नागरिक हक अधिकार स्थगन गरेपछि चाहिँ जति दिन थुनिन्छ मलाई क्षतिपूर्ति चाहिन्छ कि चाहिन्न? तब मलाई दिनको 1000का दरले 30 दिन थुन्यो भने त 30,000 रुपियाँ दिएर ल बाबु यो 30,000 रुपियाँ लौ, तिमीलाई चाहिँ बढी गऱ्यौँ, तिमीलाई चाहिँ अनाहकमा चाहिँ हामी थुन्या रहेछौँ, दुःख दिएका रहेछौँ भनेर क्षतिपूर्ति सहित दिनु बाहिर निकाल्नु पर्छ पर्दैन? खै त त्यो अधिकार छ, जनताको हितमा छ। जनता भोकै मरुन्, जनता नाङ्गै मरुन्, जनता बिमारी भएर अकालमा मरुन्, जनता जतासुकै जाउन्, भाडामा जाउन्, विदेशमा जाउन्, दुःख पाउन्, आफूले आफूलाई बेचुन्, जेसुकै गरून्। हाम्रा महिलाहरू संसारभरि चाहिँ आफ्नो शरीर बेचेर चाहिँ बाल्नुपर्ने अवस्था छ। त्यस्तो धिक्कार छ यो व्यवस्थालाई। अनि अब हाम्रो यहाँ देशमा चाहिँ युवा भएर देशको सेवा गर्नुको सट्टा त्यो जवानी चाहिँ विदेशमा गएर अरूको सेवा गरेर बिताउनु परेको छ। अब त्यो पनि अब तपाईँ गर्व गर्नुहुन्छ, वाह वाह गणतन्त्र वाह वाह, तपाईँलाई पनि धिक्कार छ। तपाईँले जनताको देशलाई माया गर्नु भएन, देशलाई माया गर्नु यो हुनु पर्यो नि त।
ल ल्याउनुहोस् न त, तपाईँले राज संस्था ल्याउनुहोस्, राजालाई शिरपेच लगाइदिनुहोस्
यसो छ, राजाको शिरपेच मूल कुरो तपाईँले देशको समस्या बुझ्नुहोस् कि राजा आवश्यक छ, त्यो एक खालको कुरा हो। तर राजा आउँदैमा चाहिँ जादुको छडी जस्तो यी सबै चाहिँ ठिक हुन्छ होइन कि।
र तपाईँकै के अरे जादुको छडी युज गर्नुहोस् न त, रामराजै युज गर्नुहोस् क्या।
रामराज्य त हाम्रो त यहाँ 10वटा कुरा छ त। 10वटा कुरामा ल्यायौँ। पहिले एक नम्बरमा आठौँ संविधान जारी गरौँ, एक। दोस्रो कुरा चाहिँ हिन्दू राष्ट्र नेपाल कायम गरौँ, दो। तेस्रो चाहिँ हिन्दू सम्राट चाहियो, तिन। अनि चौथो चाहिँ यो राम राज्य व्यवस्था चाहियो, चार। पाँचौँमा चाहिँ शान्ति क्षेत्र चाहियो, पाँच। अनि ग्रेटर नेपाल चाहियो, छ। अनि प्रणाली सबै बदल्नुपर्छ, निर्वाचन प्रणाली, न्याय प्रणाली, सात। अनि आत्मनिर्भर हुनुपर्छ, अनि आत्मनिर्भरभित्र सीमा बन्द गर्नुपर्छ, अनि चाहिँ यो डुबान बन्द गर्नुपर्छ, अनि सेनाको सङ्ख्या अहिले चाहिँ त्यो 96,000 छ, त्यसलाई 5 लाख बनाउनुपर्छ। सेना चाहिँ हाम्रो चाहिँ कम छ, उपयुक्त छ। अनि चाहिँ सशस्त्र प्रहरी बल छ, सशस्त्र प्रहरी बललाई सीमा सुरक्षा बल गरेर सीमामा खटाउनुपर्छ। अनि ग्रेटर नेपालभरि चाहिँ यो हाम्रो चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डा सबैको घर घरमा चाहिँ फहराउन लगाउनुपर्छ।
अब जति पनि यी तपाईँका सेन्टेन्सहरू छन् नि, जति पनि तपाईँहरूका यी वाक्यहरू छन्, यो लागू गर्न अथवा रामराज्य परिषद लागू गर्न केही न केहीको विद्रोह नभएसम्म परिवर्तन हुँदैन। नेपालको कन्टेस्टमा विद्रोह हुन आवश्यक छ। विद्रोह कसरी हुन्छ भन्दिनुहोस् मलाई।
यसो छ, विद्रोह, जनविद्रोह यसरी हुन्छ। हाम्रो वडा वडामा सङ्गठन छ, पालिका पालिकामा सङ्गठन छ, जिल्ला जिल्लामा सङ्गठन छ, हाम्रो चाहिँ धर्म संसद छ अथवा चाहिँ नागरिक चाहिँ राष्ट्रवादी नागरिक संसद छ। संसदको चाहिँ सङ्ख्या 200 छ, 165 निर्वाचन क्षेत्रबाट 35 जना धार्मिक क्षेत्रबाट चाहिँ धर्म संसद छ। धर्म संसदले जसरी चाहिँ 2065 साल जेठ 4 गते यो चाहिँ राजाले विघटित संसदलाई पुनर्स्थापित गरेर पहिलो बैठक भएको थियो 2063 जेठ 4 गते, त्यही पहिलो संसदले बडापत्र मार्फत नेपाललाई धर्मनिरपेक्ष राष्ट्र कायम गरिनेछ भनेर चाहिँ पास गरेको हो। त्यस्तै चाहिँ हाम्रो सापेक्षवादी धर्म संसदले अनि चाहिँ यी सबै कुरा यो चाहिँ हाम्रो यो चाहिँ बडापत्र पास गर्छ, यो आठौँ संविधान पास गर्छ। जसरी जुन प्रक्रियाबाट तिनीहरूले लागू गरे त्यही प्रक्रियाबाट धर्मनिरपेक्षवादी संसदले लागू गरेको मान्य हुने, हाम्रो चाहिँ धर्म सापेक्षवादी संसदले लागू गरेको मान्य नहुने कसो हुन्छ? अनि हामी चाहिँ विद्रोहमा जान्छौँ, जनविद्रोहमा। हामी अहिंसात्मक असहयोग आन्दोलन गर्छौँ। हाम्रो ठुलो हतियार हो अहिंसात्मक असहयोग आन्दोलन भनेको यो सरकारको कानुन नमान्ने, यिनी कर्मचारीलाई असहयोग गर्ने, खाना बस्न नदिने, अनि सरकारलाई कर नतिर्ने, अनि पुरा असहयोग गर्छौँ। अनि असहयोग गरेपछि हाम्रै जनताकै पैसामा यो सरकारको चाहिँ झन्डा फहराइया छ, सरकारका गुन्डा चलेका छन्, सरकारको सेना चलेका छ, सरकारको प्रहरी चलेका छ, सरकारका कर्मचारी चलेका छन्। यदि हामीले कर तिरेनौँ भने, जनता चाहिँ विपक्षमा उत्रिए भने यो सरकार कति दिन चल्छ? हामी यो सबै तयारी गर्दैछौँ। तपाईँले भनेअनुसार लाखौँ जनता आउने, गोली पड्काउने, मारमुर गर्ने, तोडफोड गर्ने, त्यही मात्रै आन्दोलन हो, त्यही मात्रै विद्रोह हो, त्यसैले मात्रै यो चाहिँ राजा ल्याउँछ, त्यसैले मात्रै यो गर्छ भन्ने होइन।
तर अहिलेसम्मको विद्रोहमा त त्यही देखिएको छ नि त पछिल्लो समय, 7 सालदेखि, 47 सालदेखि, 62 63 सालदेखि अहिलेसम्म त त्यही छ नि, परिवर्तनका सङ्घारहरू यिनै छन् नि होइन?
हाम्रो तपाईँले यता सुन्नुहोस् न, हाम्रो त्यो छ अहिले रामराज्य पनि त तपाईँले अहिलेसम्म देख्नु भएको छैन नि त। रामराज्य शब्द न्याय नपाए गोर्खा जानु, त्यहाँ राम शाहको पालामा चाहिँ यो उखान पनि बनिसकेको थियो। त्यस्तै जस्तो चाहिँ सबै न्यायिक व्यवस्था तपाईँले त्यो सुन्नु भएको छैन। अहिले त मार काड तोड पाड हा हु गुन्डा गर्ने, ए ऊ गर्ने, तोडफोड, यही तपाईँलाई सिकाइएको छ, तपाईँले यही देख्नु भएको छ, त्यही तपाईँको त्यही दिमागमा आउँछ। त्योभन्दा अरू शान्तिपूर्वक छ। हामीले रामराज्यमा धार्मिक व्यवस्थामा जातपात मान्दैनौँ। अहिले यहाँ जातीय कुरा छ, दलितहरू यो छ, दलित आयोग बनाउने, दलितलाई संरक्षण गर्ने, दलितलाई आरक्षण गर्ने, अनि कहिले सकिन्छ दलित? कहिल्यै सकिँदैन। रामराज्यले के भन्छ, सबै दलित खारेज गरौँ, दलितलाई समान जात बनाऊ, समान जात बनाऊ, त्यो समान नगर्ने, अनि दलितलाई सुविधा दिएर चाहिँ दलितको चाहिँ यो छुवाछुत, दलितको चाहिँ भेदभाव अन्त हुन्छ? कहिल्यै हुँदैन। त्यस कारण हाम्रो चाहिँ एजेन्डा क्रान्तिकारी छ, अति क्रान्तिकारी, विद्रोही। हामी विद्रोही हौँ, हामी क्रान्तिकारी हौँ, हामी नयाँ ढङ्गको नयाँ सोच बोकिरहेका छौँ। हामीलाई कुनै हतियार केही पनि चाहिएन, हामीले यो सत्ता पल्टाउँछौँ। हामीसँग त्यस्तो अस्त्र छ, जनशक्तिको आधारमा छ। जनता जागे भने, जनता लागे भने कसैले केही गर्न सक्दैन। हाम्रो चाहिँ जनमत सिर्जना गर्ने, अहिले तपाईँसँग म बोल्दैछु, जनमत सिर्जना गर्नको लागि म भनेको छु। तपाईँलाई मार्ने काट्ने भोलि चाहिँ अहिले जस्तै आज पनि आन्दोलन छ, भोलि पनि आन्दोलन छ। त्यो आन्दोलनले अब राजा, हामी त्यो राजाले ल्याउने पनि हाम्रो अर्कै किसिमको छ, विधि र प्रक्रिया छ। रामराज्यमा राजा नभई हुँदैन, नभई हुँदैन। रामराज्यमा राजा हामी चाहिँ ल्याउँदैछौँ, छिट्टै ल्याउँदैछौँ र यो सबैको साथ समर्थन चाहिन्छ। हामी एक्लै जगतबहादुर थापा कराएर एक्लैले रामराज्य ल्याउने, एक्लैले राजा ल्याउने, एक्लै मुलुक चलाउने त्यो भने होइन। हामीसँग पनि जनता छन्, जनताको आधारमा जनताको आवश्यकता हो। जनताबाट जनताले जनताको लागि गर्ने व्यवस्था चाहियो। अहिले त नेताबाट दलतन्त्र, यहाँ दलतन्त्र छ, दल मात्रै हाबी छन्, दलको लागि भएको छ, खालि दल मात्रै ठुलो। अहिले चाहिँ दलको चाकरी नगरेसम्म, दलको सदस्य नभएसम्म तपाईँ बाँच्न नपाउने अवस्था सिर्जना गरिएको छ। त्यसबाट दलपछि लाग्ने गरिएको छ। दल चाहिँ यो भाँडतन्त्र हो, दल चाहिँ अराजकता छन्। अहिले जुन चाहिँ अब 127 दल त्यहाँ दर्ता भएको छन्, अस्ति 125 दललाई प्रधानमन्त्रीले बोलाएर चाहिँ त्यहाँ गरे, त्यस्तो चाहिँ भेला गराएर के गर्ने? 125 अनि 127 अझ चाहिँ 28वटा दल त्यहाँ दर्ताको प्रक्रियामा छन्। यो 10 गतेसम्म ती सबै 155 दल हुन्छन्। र 155 दलको 155 जनालाई रोजगारी दिने उपाय छैन। 155 दलको आफ्नो खर्च चलाउने कुनै आम्दानीको आफ्नो स्रोत छैन। ती सबै ठोकिने हुन् जनतामा, सबै जनतामा चाहिँ चन्दा बनाएको छ, यो बनाएको छ, जनताकै शोषण गर्नको लागि त्यत्रो दल चाहिँ सिर्जना गरिएको छ। अनि त्यो जनताको त्यो गरेपछि त जनता झन् त नेपाल त गरिब भयो त, शोषण जति जति बढ्छ, अन्याय अत्याचार बढ्छ, नेपाल त तल जाने होला नि त। जनतालाई सार्वभौम बनाऊ, जनतालाई जनार्दन सम्झाउँ, जनतालाई निर्णायक सम्झाउँ। ईश्वरीय राज्य व्यवस्थामा जनता जनार्दन हुन्छ। हाम्रो राम राज्यमा सरकारले शासन गर्दैन, त्यहाँ के गर्छ, सरकारले सहजकर्ताको भूमिका निभाउँछ। त्यसकारण अब राजनीतिक हैसियतमा निर्णायक बनाउने कुरामा अनि चाहिँ आर्थिक हैसियतमा सम्पन्न बनाउने कुरामा राम राज्यले चाहिँ आफू नखाएर अर्काको सेवा गर्ने व्यवस्था हो। आफ्नो खाएर आफ्नो खाएर जनताको सेवा गर्ने। यहाँ त जनताको खाने आफ्नो परिवार पाल्ने त्यस्तो खालको अहिलेको व्यवस्था छ। अनि भ्रष्टाचार नभएर के हुन्छ? जन जन रौँ रौँमा चाहिँ भ्रष्टाचार छ, एउटा दुईटाको कुरा। देशभक्त स्वाभिमानी राष्ट्रवादी नेपाली छौँ, देशको माया गर्ने जति नेपाली छौँ र यो देशलाई चाहिँ यो शान्ति समृद्धि र स्थायित्व चाहने जति नेपाली छौँ, ती सबैको अहिलेको आवश्यकता भनेको के हो भन्दा यहाँ नेपालमा पहिले तपाईँलाई यो अहिलेको जुन चाहिँ आठौँ संविधान, यो सातौँ संविधान छ, यो प्रतिगामी छ। यसमा समानुपातिक मुद्दा छ। कुनै पनि दलले त्यहाँ बहुमत ल्याउँदैन, बहुमत भए पनि एउटा दलले चाहिँ राज्य सञ्चालन हाँक्न सक्ने त्यस्तो अवस्था रहँदैन त्यहाँ।
होइन, संविधानको यी विषयहरूलाई जोड्दै जाउँला, राज संस्थाको मुद्दा चाहिँ
म भन्दैछु होइन, यसैबाट ल्याउँदैछु मैले कुरा। मूल कुरो त्यो राजा पनि त संविधान अधीन आउने हो नि त, त्यत्तिकै चाहिँ
तर आम नेपालीले चाहिँ फ्याट्टै ल्याएर नारायणहिटीभित्र प्रवेश गराइहालुन्, सिरपेच दिइहालुन्, लगाइहालुन् भन्ने चर्चा छ क्या।
म त्यही कुरा गर्दैछु। राजा आउने पनि संविधानभित्र हो कि राजा त्यत्तिकै आएर नारायणी त अस्ति चाहिँ त्यहाँ मन्दिरमा गएर पूजासुजा गरे, राजा लुरु लुरु आएर चाहिँ त्यहाँभित्र नारायणीमा बसे, त्यसको त कुनै औचित्य हुँदैन त। राजासँग त चाहिँ सत्ता र चाहिँ शक्ति हुनु पऱ्यो नि त। सत्ता र शक्ति बिनाको त्यहाँ राजा ल्याएर त भएन। त्यसको लागि सत्ता र शक्ति त त्यो संविधान त जान पर्यो। संविधान त अहिलेको संविधानले त त्यो त निरपेक्षवादी छ, गणतन्त्रवादी संविधान छ, धर्मनिरपेक्षवादी संविधान छ। यो संविधानै बाधक छ। यो संविधान नहटाएसम्म त राजा आउने त कुरो भएन। त्यसकारण यो चाहिँ सातौँ संविधान प्रतिगामी संविधान छ। तपाईँलाई भन्दाखेरि राजाकै सेरोफेरोमा म कुरा गर्दैछु। अनि अहिलेको व्यवस्था बहुदलीय संसदीय व्यवस्था छ, यसका संवाहक भनेका दलहरू हुन्। अनि अहिलेको यो संविधान चाहिँ 72 साल असोज 3 गते जारी गरेको सातौँ संविधान यही प्रतिगामी छ, यही चाहिँ गणतन्त्रवादी संविधान छ। यसलाई खारेज गर्नुपर्छ र चाहिँ आठौँ संविधान। अब हाम्रो रामराज्यमा के हुन्छ भन्दा राजा बिना रामराज्य हुँदैन। यो जसुकैले भने पनि यो नेपालमा राजा ल्याउने रामराज्य हो, किनभने रामराज्यसँग विधि र प्रक्रिया छ। विधि र प्रक्रिया बिना त्यत्तिकै सडकबाट कराउँदैमा अनि राजा ल्याउ ल्याउ भनेपछि राजाकोले शिरपेच लगाएर राजा बोलाएर सडकमा चाहिँ शिरपेच लगाए पनि त भयो नि, कसले रोकेको छ त? राजा यहीँ छँदैछन्, जनता यहीँ छँदैछन्, जनताले होइन होइन, राजा सडकबाट कराएर राजा ल्याउने कुरा होइन कि, त्यसमा पनि विधि र प्रक्रिया छ।
फेरि राजा सडकमा त आउँदैनन् नि त, फेरि यो पनि फेरि
आजसम्म चाहिँ यत्रो वर्ष भइसक्यो, 2065 जेठ 15 गतेदेखि गणतन्त्र सुरु भएको, अहिलेसम्म त यो गलत भयो भनेर त भन्दैछौँ नि त हामी।
होइन। तपाईँले अचम्मको कुरा गर्नुभयो, सडकबाट राजा आउँदैनन् भन्नुभयो, तर आम नेपालीले चाहिँ सडकबाटै राजा फर्काउनुपर्छ भन्ने तयारीमा छन्।
यसो छ, अस्ति चाहिँ 23 र 24 गतेको जुन चाहिँ त्यहाँ आन्दोलनको 24 गते त तोडफोडमा गयो, अब 23 गतेको जुन आन्दोलन त सडकबाट थियो, त्यति बेला पनि त राजा ल्याएको भए हुन्थ्यो त, किन ल्याएन त भन्दा एजेन्डा राजाको मुद्दा होइन, राजाको त्यति बेला पनि थियो, तर चाहिँ राजा अब त्यो एजेन्डा प्रमुख एजेन्डा छ।
तर त्यो बेलामा राजाको मुद्दा थिएन नि त।
राजा यो देशमा आवश्यकता छ, राजा बिना देश चल्दैन। राजा चाहिँ संरक्षकको रूपमा, यो मुलुकको अभिभावकको रूपमा, यो मुलुकको एकताको रूपमा राजा चाहिँ अनिवार्य छ, राजा चाहिन्छ। र मूल कुरो मैले भन्न खोजेको के हो भन्दा यहाँतिर चाहिँ आठौँ संविधान अधीन यो हिन्दू राष्ट्र नेपाल यो चाहिँ पहिचान हो। अनि त्यसपछि हिन्दू सम्राट, यहाँ राजाको मात्रै कुरा आएन अहिले, किन भन्दाखेरि विश्वकै सनातन धर्मावलम्बीहरूको आस्थाको केन्द्र भनेको हिन्दू सम्राट, एकताको केन्द्र भनेको हिन्दू सम्राट। अहिले चाहिँ जुन हाम्रा शङ्कराचार्यहरू हुनुहुन्छ, धर्मगुरुहरू हुनुहुन्छ, त्यो सबैले चाहिँ हिन्दू सम्राट भनेर मान्नुहुन्छ। उहाँलाई चाहिँ एउटा गर्भगृहमा लाने र चाहिँ त्यहाँ अब गोडा धोएर अनि चाहिँ जल खानेसम्म उहाँहरूको छ। हिन्दू सम्राटको रूपमा त्यति सम्मान गर्नुहुन्छ। हिन्दू सम्राट चाहियो र हिन्दू सम्राटपछि चाहिँ यो व्यवस्था चाहियो। व्यवस्था चलाउनु त रामराज्य व्यवस्था चाहियो। रामराज्य व्यवस्था राजाको लागि पनि रामराज्य व्यवस्था हो। रामराज्य राजा आएर त के गर्ने त, कस्तो शासन त, यस्तो शासन म गर्छु भनेर त भन्नु परेन। यस्तो शासन मेरो शासनमा राजाको मेरो राज्यमा चाहिँ यस्तो किसिमको शासन व्यवस्था हुन्छ भनेर भन्नु परेन।
होइन, अहिले पछिल्लो समय नि सुन्नु न, पछिल्लो समय एकाएक झुन्डहरू यस्तो निस्केका छन् कि कसैले त राजालाई डोराएर लिएर सिंह के अरे नानीहिटी छिराउँछु भन्दैछन्, कोहीले सडकबाट विद्रोह गरेर लिएर आउँछु छिराउँछु भन्दैछन् भने कसैले त अब यो व्यवस्थै परिवर्तन जस्ता कुरा भनेपछि यो 3 करोड नेपाली को माहौल भएको नेपालमा अथवा 1.5 करोड जति नेपाली जनता भएको ठाउँमा अरू कोही पनि देख्नु भएन देश बनाउने व्यक्तित्व भने क्या।
रामराज्य आयो। यसो छ कि
राजै किन चाहिने, फ्यालेको राजा चाहिँ किन ल्याउने भने, त्यो कुस्का राजा चाहिँ किन ल्याउने भन्छन् क्या।
यसो छ कि यसो छ यसो छ यसो छ। तपाईँले यो देशको स्थायित्व चाहनुहुन्छ, यो देशमा शान्ति समृद्धि र स्थायित्व चाहनुहुन्छ भने त्यो राजा अनिवार्य छ। राजा वीरेन्द्रको वंशविनाश 2058 साल जेठ 19 गते त्यो भयावह तरिकाले जुन चाहिँ राजाको वंशविनाश गरियो त्यो त्यत्तिकै गरिया छैन। त्यो कसले गर्यो भन्दा अमेरिका, इन्डिया, काङ्ग्रेस, कम्युनिस्ट र चाहिँ यो टास्क फोर्स, त्यो स्पेसल टास्क फोर्स, यिनीहरू मिलेर चाहिँ राजाको वंश विनाश गरे। जुन शक्तिले चाहिँ त्यो गरे ती अहिले पनि चाहिँ राजाको चाहिँ निर्णायकतामा छन्। जस्तै अमेरिका र इन्डियाले राजा भयो भने हाम्रो अधीनमा रहन्न, हाम्रो चलखेल गर्न पाइन्न, हामीले ती मान्छेलाई जहिले किनबेच गरेर चाहिँ आफ्नो पक्षमा चाहिँ ल्याएर आफू खुसी चाहिँ आफ्नो इसारामा नचाइराखेका छौँ। राजा भयो भने अवरोध हुन्छ, त्यसबाट राजा ल्याउन हुन्न भनेर उनीहरूले अवरोध गरिरहेका छन्। जनता राजा चाहन्छन्, तर त्यो जुन विदेशी शक्तिको रूपमा विदेशी हस्तक्षेप छ तिनीहरूले राजा चाहँदैनन्। त्यसकारण हामीले के भन्यो भन्दा राजा ल्याउनलाई राजा हाम्रो दरबारमा चाहिँ यो निर्मल निवासमा राजाको बास छ। निर्मल निवासमा हामी जाउँ, राजालाई चाहिँ शिरपेच लगाइदिउँ, अनि चाहिँ राजालाई बग्गीमा राखौँ, अनि चाहिँ पशुपतिनाथको दर्शन गराउँ, अनि फर्केर लगेर राखौँ। राजाको त्यति सम्मान त हामीले गर्न सक्छौँ नि त। त्यसपछि चाहिँ राष्ट्रपतिले राजीनामा दिनुपर्छ। राष्ट्रपतिले दिने राष्ट्रपतिको ठाउँमा राजा स्थापित राजतन्त्र आइहाल्यो नि।
होइन, राजा सुन्नु न, राजाले भन्नुहुन्छ आम नेपाली जनताले चाह्यो भने म आउँछु भन्नुहुन्छ, तर राजावादी शक्तिको आन्दोलनमा 200देखि 2000 भन्दा मान्छे भेटिँदैनन् भनेपछि राजा 2000लाई चाहियो भन्दैमा अब राजा फर्काउनु
यसो छ कि त राजाको अहिले जनमत सङ्ग्रह गर्ने हो भने अहिलेको मुलुकको स्थायित्वको लागि राजा चाहने कि अथवा चाहिँ यस्तै किसिमको चाहिँ कचिङ्गलयुक्त यो गणतन्त्र ठिक छ भनेर जनमत सङ्ग्रह गर्ने हो भने मान्छेले चाहिँ वाक्क दिक्क भइसकेका छन्, आजित भइसकेका छन्। मान्छेले चाहिँ यो गणतन्त्र व्यवस्था, यो चाहिँ यो दलीय व्यवस्था चाहँदैनौँ, हामी चाहिँ राजा चाहिन्छ, हामीलाई शान्ति समृद्धि स्थायित्व चाहिन्छ, हामीलाई रामराज्य चाहिन्छ।
भनेपछि ओभरअलमा हामी रैती नै बन्न चाहन्छौँ भन्ने कुरो त
रैती कसरी रैती भइयो? हामी चाहिँ राजाले शासन गर्ने होइन के? राजा अहिलेको आवश्यकता भनेको अब तपाईँले राणाहरूले राजालाई दरबारमा सीमित गरेर एकलोटी शासन गरे, जहानिया शासन थियो, त्यस्तो पनि हामीले भन्दैनौँ। राजा हुनुपर्छ कस्तो भन्दा जापानको जस्तो राजा। राजा कस्तो भन्दा राजा त्यहाँ जापानमा कस्तो छ भन्दा त्यहाँ संसद हुन्छ, संसदमा चाहिँ संयुक्त अधिवेशन हुन्छ, त्यहाँ दुई सदनीय व्यवस्था छ। संयुक्त अधिवेशनमा त्यहाँ राजा आएर सम्बोधन गर्ने त्यहाँ अधिकार छैन राजालाई। राजा दरबारमा छन्, त्यहाँ संसदले विधेयक पास गर्छ, त्यो चाहिँ राजासँग लालमोहरको लागि जान्छ। दरबारमा सचिवालय छ राजाको, त्यहाँ चाहिँ त्यसको पढिन्छ, लेखिन्छ, छानबिन गरिन्छ, केही त्रुटि भयो भने त्यसलाई औँलाइन्छ, त्रुटि छैन भने लालमोहर लगाएर फेरि सदनमा गइन्छ। राजा छन् त। जापान विकसित राष्ट्र हो, जापानको प्रति व्यक्ति आय चाहिँ कति छ त्यहाँ चाहिँ सबैले मान्ने। अहिले राजा
होइन। तपाईँकै भनाइमा खोपीकै देउता मान्ने भने त अहिलेकै राष्ट्रपतिलाई मान्दा भइहाल्यो।
यसो छ, राष्ट्रपति बिकाउ छन्। अस्ति चाहिँ यहाँ एउटा उसको केसमा चाहिँ खड्काको केसमा चाहिँ उहाँ के अरे अहिलेको राष्ट्रपतिको पहिलेको राष्ट्रपतिले सेनाको विवाद आयो, त्यो प्रधानमन्त्रीले चाहिँ दिनु पर्यो। पछिकोमा चाहिँ नागरिकताको कुरा आयो, अनि चाहिँ त्यो अहिलेको राष्ट्रपतिले चाहिँ त्यो गर्नै नहुने चाहिँ नागरिकता विधेयक पास गरे। अनि अर्को कुरा त्यो नेपालगञ्जको एउटा केस छ, ज्यानमारा केस, उसले चाहिँ दिउँसै चाहिँ खुँडाले लखटी लखटी मान्छे मारेको मान्छेलाई ज्यानमारामा यहाँ थुनिया थियो, 6 वर्ष भएको थियो। आम माफीमा उनले चाहिँ त्यो दिए, अनि चाहिँ फेरि रिट पर्यो सर्वोच्चमा, अनि सर्वोच्चले चाहिँ फेरि उसलाई चाहिँ त्यो आम माफी बदर गरेर अनि चाहिँ त्यहाँ फेरि थुनिया छ। भनेपछि यी राष्ट्रवादीबाट त्रुटि भयो नि त। एक त नागरिकता गरे, अर्को कुरा चाहिँ त्यो ज्यान मार्नलाई आम माफी दिएर गरे। यस्ता किसिमको त राजाबाट त हुँदैन। राजाले वीरेन्द्रले त नागरिकता विदेश जाँदाखेरि यो अदालतले सर्वोच्च अदालतले चाहिँ यसलाई निर्कुल गरेर जायज छ भने मलाई फेरि पठाउनु, जायज छैन भने उता संसदमा फर्काइदिनु भनेर त विधेयक पनि रोकेका हुन्। र चाहिँ राजाले नै चाहिँ महाकाली सन्धि देशको हितमा छैन नगर भनेर शेरबहादुरले भन्दा उनी हतार हतार गएर दिल्ली गएर चाहिँ सम्झौता गरे। त्यस्तो किसिमको छ। राजा राष्ट्रवादी हुन्छन्, राजालाई जतिको माया छ म मरे पनि चाहिँ यो देश बाँचिरहोस् भन्ने चाहिँ राजा हुन् राजा महेन्द्र। र राजा चाहिँ पृथ्वीनारायण शाहले राष्ट्र निर्माता हुन्। राजाहरूलाई जति लगानी छ जतिमा छ, देशै नभए त कसरी राजा हुने? त्यस कारण देश त चाहियो त। तर अहिलेका नेताहरूलाई देशै नभए पनि पुग्छ। अस्ति चाहिँ के आयो, यो मुलुक गृहयोग्यमा गए पनि जाओस्, यो चाहिँ तीन टुक्रा भए पनि होस्, यो विदेशीले चाहिँ कब्जा गरे पनि गरोस्, हामीलाई केही फरक पर्दैन। यो चाहिँ यो अहिले निर्वाचन भए पनि होस् नभए पनि होस्, हामीलाई केही फरक। यस्ता गैर जिम्मेदार नेपालीहरू छन्, ती बिकाउ नेपालीहरू छन्, त्यसबाट चल्दैन। त्यो कारण त कुरा त होइन नि त। राजा त राष्ट्रवादी हुन्छ। यो नेपाल रहेन मात्रै राजा हुने हो, यो चाहिँ नेपाल नरहे त राजा कसरी हुने? त्यस कारण उनीहरूलाई देशप्रतिको चिन्ता हुन्छ, चासो हुन्छ, जति माया त्यो हुन्छ। दलहरूलाई भएन, दलहरू बिगारी भए।
यस्तो गणतन्त्र सुन्नु न, गणतन्त्रमा यस्तो राम्रो व्यवस्था छ, स्वतन्त्रता छ, आफूले भने जस्तो चाहे अनुसार गर्न मिलेको छ, मजाले चुनाव आएको छ, फागुन 21 गते चुनाव तोकिएको छ, मजाले चुनाव लड्नुहोस्, तपाईँहरूका माग बुदाहरू राख्नुहोस्, मजाले चुनाव जितेर बहुमत लिएर आएर सरकार परिवर्तन गर्नुहोस् न। तपाईँ किन हल्ला गर्दै हुनुहुन्छ बाहिरी देशहरूमा?
तपाईँको यो गलत छ, तपाईँमा भरत छ, तपाईँलाई गलत कुरा सिकाइएको छ। जहाँ लोकतन्त्र भनिन्छ, लोकतन्त्रमा यहाँ अझसम्म कसैको कुरा सुन्दैन। जनताको भावना र चाहना अनुसार चाहिँ लोकसम्मतिमा राज्य चलाउनु पर्यो। कोही भयो यो देशमा चाहिँ धर्मनिष्ठा संहिता गणतन्त्र खराब छ, यसलाई खारेज गर्नुपर्छ भनेर जनताले भन्दै गर्दा भन्दै गर्दा पेलेर लागू गरेका छन्। अनि कसरी तपाईँको चाहिँ राम्रो भयो? अहिले गणतन्त्रमा यत्रो चाहिँ यो मुलुकको चाहिँ इतिहास, हाम्रो चाहिँ गौरव गाथा सबै चाहिँ ध्वस्त भयो। यही गणतन्त्रको नमुना हो। यो गणतन्त्रले चाहिँ यो डरायो कि डराएन? अनि चाहिँ अब पहिले कीर्तिनिधि चाहिँ विष्ट चाहिँ प्रधानमन्त्री थिए, त्यति बेला चाहिँ सिंहदरबारको केही आंशिकमा चाहिँ आगजनी भएको थियो, उनीहरूले नैतिकता आधारमा चाहिँ राजीनामा दिएका थिए। अहिले यत्रो ध्वंस हुँदा पनि आगो लाग्नेलाई केही पनि गर्न नहुने, उन्मुक्ति दिने, अनि चाहिँ 75 जनालाई चाहिँ मारे तिनीलाई मात्रै कारवाही हुने, यस्तो एकतर्फा छ। मान्छे मार्नु त मान्छे त मान्छे हो नि, जति बेला पनि मर्यो नि, मरेपछि त
पात्रलाई पो गलत ठाउँमा पुऱ्याइयो त, व्यवस्था गलत त होइन नि, व्यवस्थाले मारेको होइन नि त, पात्रले।
व्यवस्था यसो छ। यो गणतन्त्र व्यवस्था राजा नभएको देशलाई देशै नरहने गणतन्त्र के काम लाग्यो भने के गणतन्त्र त सिक्किममा पनि त छ नि। अहिले गणतन्त्रले त्यहाँ राजा चाहिँ राजालाई हटाएपछि चाहिँ सिक्किममा चाहिँ गणतन्त्र छैन। सिक्किमको के दुर्दशा छ? सिक्किमका नेपालीहरूले भन्दैछन् हामीलाई चाहिँ विदेशी भन्यो। यहाँ चाहिँ भारतीय संसदमा गएर चाहिँ त्यहाँका मुख्यमन्त्री केबी राईले बोले हामीलाई विदेशी भन्यो, हामी विदेशी होइनौँ, हामी चाहिँ ग्रेटर नेपालका निवासी हौँ, हाम्रो चाहिँ आफ्नै भूमि छ, हामीलाई चाहिँ कसैबाट हामी चाहिँ भूमिसहित आएका हौँ, हामी कसैले चाहिँ त्यहाँ लिएर बसाएका हामी विदेशी होइनौँ, आएबाट चाहिँ घुमन्ते आयातित विदेशी होइनौँ, हामी त मूल चाहिँ भूमिका भूमिपुत्र हौँ, हामी चाहिँ मूलवासी हौँ, हामी चाहिँ ग्रेटर नेपालवासी हौँ भन्दै गर्दा कति पीडा छ त्यहाँ। त्यस कारण तपाईँले गणतन्त्र भन्नुहुन्छ, त्यो तपाईँको देश देश टुक्रे पनि टुक्रोस्, जेसुकै होस् भन्ने विदेशी हस्तक्षेप बढोस्, यसमा चाहिँ विदेशी चाहिँ सैनिक अखडा बनोस् भन्ने तत्त्वहरूले गणतन्त्र भन्छन्। देश विरोधीहरू गणतन्त्रवादी हुन्। तपाईँ गणतन्त्रवादी भन्नुहुन्छ भने तपाईँ देश विरोधी हो, तपाईँ राष्ट्रघाती हो। जति पनि अहिले छन्, अहिले त देखियो त परिणाम त देखियो त 2065 जेठ 15 गतेदेखि अहिलेसम्म 82, आज चाहिँ यहाँ यो 5 गते गयो, चाहिँ मङ्सिर 5 गतेसम्म गणतन्त्रको उपलब्धि के छ? यहाँ अहिले खान नपाएर चाहिँ नेपालीहरू आफ्नो नागरिकता र स्वाभिमान विदेशीमा जान्छन्। अनि हाम्रो प्रति व्यक्ति आय चाहिँ $1404 छ। हामीसँग सँगैको चाहिँ इन्डियाको चाहिँ $13,000 भन्दा माथि छ। चिनको चाहिँ $21,473 छ। 2007 सालसम्म नेपाल र दक्षिण कोरियाको आर्थिक हैसियत एउटै थियो, उसको अहिले $50,070 छ। अनि गणतन्त्रको हाम्रो त चाहिँ पनि 20,000 25,000, हाम्रो चिन बराबर छ, इन्डिया बराबर छ। हामी गणतन्त्रले विकास गर्यो, सबै नेपालीलाई विदेशमा जानु पर्दैन, सबैले नेपालमा चाहिँ रोजगारी मिलेको छ, हामी शिक्षा मिलेको छ, स्वास्थ्य मिलेको छ, यहाँ कहीँ भोका छैन, नाङ्गा छैनन्, कोही पैसा नभएको मान्छे अन्यायमा मर्नु परेको छैन। अनि पैसा नहुने मान्छे पनि चुनाव लड्न पाउँछ, एक रुपियाँ पनि नभइकन। म जगतबहादुर थापा, म चाहिँ मसँग पैसा छैन, तर 10,000 रुपियाँ मनोनयनको पनि पैसा छैन, चुनाव प्रचार गर्ने पैसा छैन, तर तपाईँ पनि चाहिँ निर्णायकतामा जानु पर्नुपर्छ भन्ने अधिकार छ। यहाँ चाहिँ त्यस्तो सुविधा छ, न खाने सुविधा छ, न बस्ने सुविधा छ। घरविहीनहरू प्लास्टिकमा चाहिँ अहिले हिँडिराखेका छन्। कति भयो? नेपाल गरिब किन छ? नेपाल गरिब यही गणतन्त्रले बनायो, नेपाल गरिब यही दलहरूले बनाए, नेपाल गरिब यही बहुदलीय संसदीय व्यवस्थाले बनायो, नेपाल गरिब यही संविधानले बनायो।
अझ पनि तपाईँले यसैको पक्षपोषण गर्नुहुन्छ, तपाईँको दिमाग छैन, सोच्नुहुन्न, तपाईँलाई देशको माया लाग्दैन।
ए भनेपछि अब तपाईँको जय जयकार गरेर हिँडिदिनु पर्यो होइन त? रामराज्यको जय जयकार गरेर पो हिँडिदिनु पर्यो।
जय जय होइन, यो उद्धार जसले उद्धार गर्छ त्यसैको जय जय हो।
के उद्धार गर्नु भएको छ त तपाईँहरूले?
नेपालको हामीले त अहिलेका व्यवस्था जति पनि छन् यस भएर सङ्कटग्रस्त नेपाललाई हामी सङ्कट मुक्त बनाउँछौँ। हामीलाई सत्ता र शक्ति दिनुहोस्, 3 महिनामा हामीले गरेर देखाउँछौँ भनेर हामीले बडापत्र ल्याएर चाहिँ चुनौती दिएका छौँ। चुनौती
सत्ता र शक्ति तपाईँलाई त्यत्तिकै मुफ्तमा चाहिँ किन दिने? जनताले जिताएर पठाउनु पर्यो नि त तपाईँलाई।
यो त तपाईँलाई सत्ता र शक्ति भनेको जनताले जितेर अहिलेसम्म कति चुनाव भए, 2047देखि 48मा चाहिँ त्यो भएको थियो, चुनाव भएको थियो पहिलो चुनाव।
होइन, तपाईँ जस्तो घमण्ड गरेर आउनेहरू धेरै छन् क्या, म परिवर्तन गर्छु भोलि नै मैले परिवर्तन गर्छु भन्नेहरू धेरै छन् क्या। तपाईँलाई चाहिँ के आधारले विश्वास मान्ने भने क्या?
होइन होइन, तपाईँले पहिले तपाईँको होइन यसो छ कि पहिले तपाईँले सोच बोक्नुहोस्।
तपाईँले विश्वास दिलाउन त सक्नु पर्यो नि त।
यहाँ खड्गप्रसाद ओलीलाई चाहिँ उसलाई थुन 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 यिनी भ्रष्ट हुन्। एउटा खड्गप्रसाद ओलीलाई थुनेर, शेरबहादुर देउपालाई थुनेर, अर्को पुष्पकमल दाहाल थुनेर भ्रष्टाचार अन्त हुनेवाला होइन कि। यसको सिस्टम फेर्नु पर्यो, यसको प्रणाली फेर्नु पर्यो, यो व्यवस्था फेर्नु पर्यो, अनि नयाँ व्यवस्था ल्याउनु पर्यो, नयाँ सोच बोक्नु पर्यो, अनि बल्ल क्रान्तिकारी सोच बोक्नु पर्यो, आमूल परिवर्तनवादी सोच बोक्नु पर्यो, मुलुकको काया पलट गर्न सक्ने एउटा हैसियत, एउटा विचार, एउटा दम आउनु पर्यो। हाम्रो विचारको लडाइँ हो, हामीले चाहिँ पाखुरा देखाउने होइन, यहाँ तोडफोड गरेर हाहु गरेर शक्ति प्रदर्शन भने हाम्रो विचारको लडाइँ हो। विचारको लडाइँमा हामी चाहिँ विजय छौँ। हामी यिनी सबै हरुवा छन्, यिनलाई चाहिँ देश चलाउन सक्ने अवस्था रहेन। एउटा मामुली ती उरन्ठला युवाहरूले त यिनलाई थर्कमान पार्दे, अरे यिनलाई लुक्ने हिँड्ने घर छोडेर भाग्ने बनाए भने हाम्रो विचारमा यहाँ यिनीहरू चाहिँ परास्त हुन्छन्। र हामीले चाहिँ असहयोग आन्दोलन, हाम्रो अहिंसात्मक असहयोग आन्दोलन जुन दिन सफल हुन्छ त्यही दिन रामराज्य चाहिँ भयो,
कहिलेबाट सुरु हुन्छ तपाईँहरूको विद्रोह त्यसो भए?
सुरु भइसकेको छ। यो पनि तपाईँको यो आन्दोलनकै रूप हो। मैले तपाईँलाई बोलिराखेको छु, यो पनि आन्दोलनकै रूप हो। आन्दोलनका रूप स्वरूप अनेक किसिमका हुन्छन्। एउटा प्रचारात्मक छ, अनि चाहिँ सङ्गठनात्मक छ, अनि चाहिँ अब धेरै किसिमको छ। त्यसकारण हामीहरू चाहिँ चलिराखेको छ। हेर्दै जानुहोस्, यहाँ चाहिँ राम राज्य हाम्रो नेपालको आवश्यकता भनेको राम राज्य हो। राम राज्य बिना नेपालको उद्धार हुँदैन। नेपालमा चाहिँ शान्ति समृद्धि स्थायित्वको लागि राम राज्य चाहिन्छ। राम राज्यमा हिन्दू सम्राट चाहिन्छ, अनि चाहिँ ग्रेटर नेपाल चाहिन्छ, शान्ति चाहिन्छ। ग्रेटर नेपाल हाम्रो प्रतिरक्षाको काम गर्छ उसले। अब हामी यहाँ अहिले चाहिँ छिमेकी आएर घरभित्रै ढोकाभित्रै पसेर हेर्न थाल्यो कहाँ के राखेको छ भनेर। अब चाहिँ त्यो ग्रेटर नेपाल हो भने त आँगनमा त उता उता आँगनमा जाए आँगनमा, अनि त्यो हाम्रा जुन चाहिँ अहिले ग्रेटर नेपालको क्षेत्रमा बसोबास छन् तिनीहरूले नै प्रतिरक्षा गर्छन् नि, तिनीहरू नै सङ्घर्षमा गर्छन् नि, तिनीहरू नै चाहिँ त्यहाँ चाहिँ जुझ्छन्, सङ्घर्षमा जुझ्छन्। यहाँ मूलभूमिसम्ममा चाहिँ त्यो त्यहाँ हुँदैन, जोगाउँछ। त्यसकारण ग्रेटर नेपाल हामी सबै नेपालीको लागि आवश्यक छ। ग्रेटर नेपाल अहिलेसम्म कुरा कारोबार मात्रै भयो, ग्रेटर नेपाल सरकार बनाउनु पर्यो नि त। पहिले सरकार बनाउनुभन्दा पहिले समन्वय समिति बनाउनु पर्यो, सबैले सोध्नु पर्यो। जस्तै अब सिक्किमका चाहिँ अब केबी राई छन्, अनि चाहिँ दार्जिलिङका चाहिँ विनय चाहिँ गुरुङ छन्, अनि अब त्यसपछि चाहिँ यहाँ यो प्रेम सागर पटेल छन्, त्यहाँ चाहिँ युपीका, अनि चाहिँ यता उत्तराखण्डका चाहिँ कुमाउँ गढवालका, अनि सतलजसम्मका सबै नेपाली जोड्नु पऱ्यो नि त। हामी सबै नेपाली एक ठाउँ, अनि यहाँ मात्र नभएर संसारका नेपाली एक भएपछि मात्रै नेपालको साख हुने हो, नेपालको नाम हुने हो, नेपालको इज्जत बढ्ने हो, नेपालको प्रतिव्यक्ति आय बढ्ने हो। नेपाल संसारभरि चाहिँ यो वीरहरूको नेपाल हो, स्वर्ग नेपाल हो। वास्तवमा चाहिँ नेपाल स्वर्गभूमि छ। नेपालमा चाहिँ एकचोटि जानै पर्छ, नेपालमा चाहिँ त्यहाँ जानुपर्छ भने विश्वमा चाहिँ सबै चाहिँ मा यो चाहिँ सन्देश पुर्याउने आवश्यकता छ। अहिले त हामी पतनमा छ, पासपोर्ट बोके पनि चाहिँ यिनी भाग्ने लुच्चा लफङ्गा बेइमान चाहिँ नेपालीहरू छन्। अस्ति चाहिँ यो जेन्जी काण्डबाट यो अस्तिको चाहिँ 23 24बाट 12 देशले चाहिँ नेपालीहरूले भिसै दिन छोडे। यो चाहिँ आउँछन् अपराधी छन्, जेलबाट पनि मान्छे भगाए, अनि त्यो भागेका अपराधी फेरि यहाँ आउँछ हाम्रो देशमा, यहाँ पनि अपराध गर्छन्। त्यसबाट चाहिँ यिनलाई चाहिँ रोक्नुपर्छ भने त्यस्तो बदनाम भयो एकैचोटि, एउटै झड्कामा कति बदनाम भयो। यहाँ चाहिँ हिल्टन होटल जस्ता त्यहाँ होटलहरू डढाए, त्यहाँ सुपर मार्केटहरू चाहिँ त्यहाँ त्यो भाटभटेनी जस्ता डढाइयो। त्यस कारण चाहिँ लगानीकर्ताले पनि चाहिँ यहाँ त असुरक्षित छौँ, कति बेला आगो लाग्छ, कति बेला लुटपाट हुन्छ, यो चाहिँ छैन नेपाल भनेर चाहिँ विदेशी लगानी पनि चाहिँ हच्कियो, यहाँ आउन चाहिँ डराए, त्यस्तो खालको अवस्था छ। त्यस कारण यो जुन चाहिँ बदनाम भएको छौँ हामी, यसलाई फेरि चाहिँ पुनर् चाहिँ समृद्ध गरेर अनि चाहिँ अगाडि बढ्ने आवश्यकता छ। त्यसकारण मैले सम्पूर्ण राष्ट्रवादी नेपालीहरूलाई के अनुरोध गर्छु भन्दा तपाईँहरू दलभन्दा माथि उठ्नुहोस्, दलभन्दा दलीय दलदल जुनको दलको दलदल छ त्यो दलदलभन्दा माथि उठ्नुहोस्, दलभन्दा माथि उठ्नुहोस्, राष्ट्रवादी कुरा सोच्नुहोस्। दलमा त तपाईँले यत्रो 35 वर्षसम्म त चाहिँ तपाईँले राज गर्नुभयो, अनेक चाहिँ शोषण गर्नुभयो, देशलाई चाहिँ रसातलमा पुर्याउनु भयो, देश विघटनको अवस्थामा आइसक्यो। अब दल छोड्नुहोस्, रामराज्यमा आउनुहोस्। रामराज्य दलविहीन व्यवस्था हो, यसमा चाहिँ यो राष्ट्रवादी देशभक्तको व्यवस्था हो। यसमा चाहिँ यसमा सबै यसमा लागौँ, त्यो जुन जुन दलको त्यो सदस्यता परित्याग गर्नुहोस् र चाहिँ सबैले छोडेर सबै रामराज्यमा आउँ, नयाँ ढङ्गको चाहिँ यहाँ सञ्चालन गरौँ। रामराज्य भनेको फेरि यो चाहिँ नेपालको लागि मात्रै होइन, इन्डिया चाहिँ अहिले यो 2025 साल छ त्यहाँ इन्डियामा, अनि यो इन्डियामा 2029मा फेरि चुनाव हुँदैछ। त्यहाँ चुनाव भयो भने देश टुक्रिन्छ टुक्रिन्छ भनिसक्यो चिनले। यदि तिमीले 2 वर्षभित्र चाहिँ त्यहाँ त्यो हिन्दू मुस्लिमको चाहिँ मुस्लिममाथि अङ्कुश लगाएनौ भने र चिनमा जस्तो गरेनौ भने यो देश टुक्रिँदैछ भनेर चिनले चाहिँ फोरकास्ट चाहिँ भविष्यवाणी गरिसक्यो। अब त्यहाँ देश टुक्रिँदैछ। इन्डियाले हामीलाई हाम्रो 60,000 हेक्टर चाहिँ भूमि अतिक्रमण गर्ने, अनि चाहिँ लिम्पुवाधोरा लिपिलेख पनि अतिक्रमण गर्ने, सुस्ता सुस्ता आदि इत्यादि पनि सबै अतिक्रमण गर्ने, हामीलाई सताउने, यहाँ चाहिँ सानो सानो कुरामा पनि हस्तक्षेप गर्ने, सरकार बदल्ने आदि इत्यादि गर्ने, यहाँ सेना ल्याउने, कब्जा गर्ने, यो चिनको यहाँ छ, त्यहाँ के अरे इन्डियाको यहाँ आँखा छ। तर इन्डिया स्वयं टुक्रिँदैछ, यो उसले ख्याल गर्नुपर्छ। त्यो इन्डिया टुक्रिन नदिनको लागि नेपालले हो जोगाउने। इन्डिया चाहिँ शङ्कराचार्यले भविष्यवाणी गरिसके, धर्म जोगाउने पनि नेपाल हो, यो रामराज्य पनि त्यहीँबाट हुन्छ, सबै कुरा त्यहीँबाट हुन्छ। नेपाललाई त्यसरी हेप्ने नगर। नेपाल हाम्रो चाहिँ माथि हिमालमा छ, नेपालको काखमा छौँ हामी, इन्डिया काखमा छौँ हामी। त्यसकारण चाहिँ इन्डियाले नेपालले मात्रै यो चाहिँ संरक्षण गर्न सक्छ इन्डियाको। त्यसबाट चाहिँ नेपाललाई त्यसरी चाहिँ सताउने नगर, नेपाललाई हेप्ने नगर, नेपाललाई दुःख दिने नगर, नेपालको धेरै शोषण नगर, नेपाललाई चिन्तित नबनाऊ भन्ने खालको कुरो शङ्कराचार्यले चाहिँ गर्नुभएको छ, जसले हाम्रो चाहिँ राजालाई चाहिँ हिन्दू सम्राटको रूपमा चाहिँ पुज्ने गर्नुहुन्छ। त्यो खालको कुरो त्यहाँ आइसक्यो। 29मा चाहिँ त्यहाँ दुई टुक्रा हुँदैछ। त्यो टुक्रा हुनुभन्दा पहिले हामीलाई ग्रेटर नेपाल चाहियो। हाम्रो आफ्नो पुर्खाहरूको भूमि, पुर्खाहरूले आर्जेको, पुर्खाहरू जहाँ जहाँ चाहिँ खुट्टा टेक्नु भएको थियो त्यहाँ हामी उनका सन्तति पनि त जान पाउनु पऱ्यो नि त। त्यो खालको कुरो हाम्रो अधिकारको कुरा गरे हो। त्यस कारण ग्रेटर नेपाल आएको छ। यहाँ कोही चाहिँ नेताहरू छन् अहिले कसैले ग्रेटर नेपाल बनाऊ है भन्ने कसैको हिम्मत छ? छैन। इन्डियासँग डर छ, इन्डिया ग्रेटर नेपाल गऱ्यो भने इन्डियाले चाहिँ मार्छ भन्छन्। अब आफ्नो चाहिँ देशको हक हितको कुरा गर्दा के को लागि मर्ने? तपाईँ आफ्नो देशको लागि मर्न डराउनुहुन्छ भने तपाईँले अरू के काम गर्नु सक्नुहुन्छ? त्यसकारण ग्रेटर नेपाल चाहिन्छ, हामीलाई शान्ति क्षेत्र पनि चाहिन्छ, वैदेशिक हस्तक्षेप मुक्त राष्ट्र हामी चाहन्छौँ। वैदेशिक हस्तक्षेप धेरै बढ्यो, हाम्रो चाहिँ आन्तरिक मामलामा धेरै हस्तक्षेप आएको छ। त्यसकारण चाहिँ अब नागरिकता पनि बन्द गर्नुपर्छ, खुला सिमाना बन्द गर्नुपर्छ। चीन र मलेसिया र सिङ्गापुरमा जस्तै वारबार गर्दा पासपोर्टको लेनदेन चाहिँ त्यहाँ 1000 पाउन्डको पासपोर्ट छ, यताबाट वारीबाट नेपालबाट आउट हान्छ, अनि 10 गजा तर्यो इन्डियामा गयो, इन्डियाले इन हान्छ, दिनभरि खरिददारी गर्यो, के के गर्यो, अनि फर्कँदाखेरि इन्डियाले आउट हान्छ, 10 गजा वारी गर्यो, नेपालले चाहिँ इन हान्छ, अनि आनन्दले बस्यो। त्यो सिस्टम नगरेसम्म हामी सुरक्षित हुँदैनौँ। अब कति बेला कति आउनु छ, लाखौँ अब करोडौँ चाहिँ बाढ आयो भने त्यहाँ रोक्ने माध्यम के त? हाम्रो खै चाहिँ सेना खै, सुरक्षा खै? त्यहाँ चाहिँ कति इन्डियनहरू चाहिँ दिनमा इन्डिया जान्छन्, कति नेपाली जान्छन्, कति पाकिस्तानी जान्छन्, कति विदेशी जान्छन्, आँखा लेखाजोखा खै? त्यसकारण त्यो कम्प्युटर सिस्टम हुनुपर्छ, त्यो सीमा नियन्त्रण हुनुपर्छ र चाहिँ पासपोर्ट सिस्टम गर्नुपर्छ। अहिले उनीहरूले एउटा फर्म भर्नुपर्छ, जति नेपाली छन् इन्डियामा उनीहरूले फर्म भर्नुहोस्, हामी असुरक्षित हुन्छौँ, तपाईँको विवरणसहितको फर्म भर्नुहोस् भन्न लागिसके। जब इन्डियालाई नेपालबाट इन्डियाले असुरक्षित भएको महसुस गर्छ भने हामी त्योभन्दा चाहिँ 10 गुणा बढी हामी इन्डियनबाट असुरक्षित छौँ। त्यसकारण हामीले पहिले त्यो सीमा बन्द गर्ने कि नगर्ने? यिनी कोही नेताले, तपाईँले अहिले भन्नुहुन्छ कोही नेताले सीमा बन्द गर्नुपर्छ, ग्रेटर नेपाल हुनुपर्छ, शान्ति क्षेत्र हुनुपर्छ, हिन्दू समुदाय हुनुपर्छ, रामराज्य हुनुपर्छ, कसैको हिम्मत छ भन्ने? रामराज्यले भन्दैछ, रामराज्यले घोषणा गर्दैछ। त्यसकारण हामी सबै नेपालीहरू देशलाई माया गर्ने सबै रामराज्यमा लागौँ। नयाँ राज्यमा नयाँ विचार हो, नयाँ सोच हो, यो विद्रोह हो, यो क्रान्ति हो, देशको हितमा हो, यो एउटाको होइन, हामी सबैको नेपालीको यो चाहिँ चासोको विषय हो, नेपालीको सबैको भविष्यको कुरा हो। त्यसकारण हामी यसमा लागौँ, हाम्रो विनम्र अनुरोध छ। अरू तपाईँको केही प्रश्न छ सोध्नुहोस्।
छैन, समय संवादका लागि धेरै धेरै धन्यवाद। महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, हामी आभारी छौँ।
ल जय होस्, धन्यवाद, यति समय दिनुभयो। जय श्री राम।